सफा धादिङ बनाउनको लागि म लागेको थिएँ नि त। म त पहिला सामाजिक अभियन्ता थिएँ।
सम्भावना कस्तो छ?
त्यो चाहिँ त्यहाँको जनताहरूले बजाएपछि बज्छ हुन्छ मेरो सुरुवात।
के छ अब टोयलेट बन्छ सार्वजनिक शौचालयहरू?
तिमी
सडक सडकमा, सडक सडकमा।
टोयलेट बन्छ, हरियाली होइन, बासी भातको त अन्त्य भइसक्यो, धादिङमा छैन त्यस्तो अहिले। इच्छा कामना गाउँपालिकासम्म धादिङमा तपाईँले जानुहोस्, तपाईँले तातो तातो भात खान पाउनुहुन्छ। धन्यवाद।
हेलो,
फेरि भाइ भने त्यसको लागि सरी, सरहरूलाई सबैजना सरहरूलाई धन्यवाद।
हजुर,
आज खास राष्ट्रिय स्वतन्त्र पार्टीमा फेरि किन आउनुभयो खास के थियो?
ए म यता वनस्थली आएको छु भर्खर।
आज चाहिँ हाम्रो अब यो चुनावी अब धादिङ क्षेत्र नम्बर 1 मा आशिका तामाङले चुनाव लड्दैछ, यो सबैलाई अवगत भएकै कुरा हो।
आशिका हो, आशिका अल्फा।
अहिले चाहिँ अब यो चुनावी रणनीति चाहिँ हामीले कसरी बनाएर अगाडि बढ्ने, एउटा प्लान योजनाबद्ध रूपमा हामी कसरी चाहिँ चुनावी प्रचारमा चाहिँ प्रचार प्रसार गर्ने भन्ने कुरामा चाहिँ हामी चाहिँ कुरा हाम्रो डिपी अर्यालज्यूसँग चाहिँ कुरा भयो।
अब तपाईँले धादिङको क्षेत्र नम्बर 1 मा त्यसो भए घन्टी बजाउँदै हुनुहुन्छ।
हजुर, बजिरहेको छ, अहिले पनि बजिरहेको छ।
विपक्षी को छ उहाँको?
अब त्यो बज्छ, क्षेत्र नम्बर 1 मात्र होइन, 2 मा पनि बज्छ यसपालि।
हो? ठ्याक्कै कसरी बज्छ भनिदिनुहोस् न त, तपाईँको त्यहाँ सम्भावना कस्तो छ?
हो, त्यो चाहिँ त्यहाँको जनताहरूले बजाएपछि बज्छ भाइ, त्यो बज्छ।
तर दिदी तपाईँलाई देखेपछि त त्यहाँको मतदाता पनि कति त डराउनु त डराउनु भएन।
डराउनु किन डराउनु? अब त्यहाँ त मैले धादिङलाई बनाउनको लागि चाहिँ मैले होइन धादिङमा भएका केही व्यथितिहरू थिए, त्यसलाई व्यथिति हटाएर राम्रो बनाउनको लागि, क्लिन एकदम सफा धादिङ बनाउनको लागि म लागेको थिएँ नि त। म त पहिला सामाजिक अभियन्ता थिएँ। अब सामाजिक अभियन्ताको काम धादिङ मात्रै होइन क्या, नेपालभरि नै मैले चाहिँ कसरी हुन्छ सफा, हरेक किसिमबाट भ्रष्टाचारबाट चाहिँ भ्रष्टाचार फालेर सफा गर्ने देश कि होइन, बाटामा फोहोर नफालेर चाहिँ देश सफा गर्ने कि कसरी हुन्छ, त्यसरी म लागिरहेको थिएँ। त्यही अभियानमा अब कहिले कहिले अब आवेगमा आयो, अब चाहिँ आशिका तामाङ्ग आवेगमा आएर कहिले त्यस्तो कुरा गर्दैन।
तपाईँ चाहिँ दिदी काठमाडौँमा पनि उठ्ने चर्चा थियो अनि स्वतन्त्र उठ्ने कुरा थियो, अनि एक्कासी रासोपासँग जोडिएर धादिङमा उठ्ने चाहिँ कसरी भयो त यो?
हो, त्यही त। अब कुरा त अब हाम्रो बालेनज्यू पनि क्षेत्र नम्बर 2 बाट उठ्ने कुरा थियो होइन, उहाँ पनि यहीँ काम गर्नुभयो मान्छे, किन चाहिँ उहाँ झापा क्षेत्र नम्बर 5 मा जानुभयो त? त्यही कुरा हो कि आफ्नो ठाउँ आफै बनाऊ। सबैजना अभियन्ताज्यूहरू अब जति पनि देश बनाउने भनेर युवाहरू अगाडि बढ्नु भएको छ, आफ्नो आफ्नो ठाउँमा गएपछि अनि म मात्रै लाजले यहाँ धादिङमा के अरे काठमाडौँमा उठ्ने कुरा आएन नि, म पनि त मेरो ठाउँ बनाउनु पर्छ भनेर त्यसरी चाहिँ म गएको।
होइन, रासोपाबाटै चुनाव लड्ने चाहिँ कसरी सोच गर्नुभयो भनेको?
अब यस्तो म चाहिँ स्वतन्त्र भएर उठ्छु भनेर मैले भनेको थिएँ, तर अब स्वतन्त्र भन्दा पनि स्वतन्त्र पार्टीबाटै उठौँ। रासपा नै स्वतन्त्र नै हो क्या, स्वतन्त्र पार्टी नामको नामै स्वतन्त्र पार्टी छ त। त्यसमा चाहिँ सबै युवाहरूको आवाज सुनिने एउटा कुनै एउटा पार्टी छ नेपालमा भन्दा त्यो भनेको चाहिँ रासपा, राष्ट्रिय स्वतन्त्र पार्टी।
दिदी, केपी ओली र बालेन शाहको धमाकेदार जुन यो प्रतिस्पर्धा पर्दैछ नि, के छ, कसले जित कसको होला?
जित त बालेनजीकै हुन्छ, त्यो त होइन, त्यो त थाहा भएकै कुरा हो। अब त्यो नयाँलाई साथ दिनुपर्छ सबैजना।
बालेनले कसरी जित्छन्, कुन आधारमा भन्दै हुनुहुन्छ भन्नुहोस् त?
अनि आशिका तामाङले धादिङ क्षेत्र नम्बर 1 मा के आधार छ र जित्ने? अब चुनाव भनेकै कि त जितिन्छ कि त हारिन्छ के भाइ, यो मैदान हो के, एउटा रणभूमि हो होइन। सत्य सत्य छ, जनताले चाहिँ होइन सत्यलाई चाहिँ अब कसरी सही मान्छेलाई, सही युवालाई चाहिँ कसरी अगाडि बढाउने भन्नेमा सबैजना अग्रसर हुनुहुन्छ, त्यो त बुझिया छ अहिले सबैजनाले बुझ्नु
बालेन शाहले त गलत गरे, झापामा गएर केपी ओलीसँग दुश्मनी साधे भन्छन् नि दिदी, के हो?
होइन। अब उहाँको विषयमा चाहिँ म अब त्यति टिका टिप्पणी गर्न चाहन्न होइन। उहाँले चाहिँ जे होस् झापाले खोजेको, अबको पहिलाको झापाले, पहिला आजभन्दा पञ्चायतकालदेखिबाट झापाले केपी शर्मा ओलीजीलाई खोजेको थियो, अहिले चाहिँ बालेनज्यूलाई खोजेको छ, त्यही हो।
हिजो कुटपिट भयो नि रासपा कार्यकर्तामाथि एमाले कार्यकर्ताले कुटपिट गरे झापामा, के भन्नुहुन्छ यसबारे?
अब त्यसमा अब यो चुनावमा यस्तो हुँदो रहेछ, त्यहाँ त यहाँ पनि मेरो पनि विरोध भइरहेको थियो होइन। त्यो चाहिँ अब टिकट नपाएपछि अथवा चाहिँ दोस्रो अर्को विपक्षीले चाहिँ यस्तो गर्ने यहाँ चलन रहेछ, त्यो चाहिँ व्यथिति हो, त्यो चाहिँ अन्त्य हुनुपर्छ।
तपाईँ त नयाँ नयाँ चुनावमा होमिँदै हुनुहुन्छ, कसरी त्यसलाई ट्याकल गर्नुहुन्छ त नि अब?
हो, अब त्यो चाहिँ सिक्दै गएपछि गर्दै गएपछि होइन, मलाई चाहिँ कस्तो भने भोगाइले चाहिँ भाइ अब यसरी ल्याएको छ, अब भोग्दै जाने सिक्दै जाने त्यो क्रममा मलाई चाहिँ अब कामले चाहिँ मलाई त्यस्तो गरेको छ, लिएर आएको छ, मलाई सायद सिकाउँछ होला जस्तो लाग्छ मलाई।
जस्तो समाजसेवा गरिरहेको व्यक्ति चाहिँ एकाएक राजनीतिमा आउँदाखेरि चाहिँ राजनीतिमा टिकट लिइसकेपछि राजनीति के चाहिँ रहेछ भन्ने अनुभव गर्नुभयो तपाईँले ठ्याक्कै?
हजुर, अब गर्नै पाएको छैन, बल्ल बल्ल छिरिरहेको छु।
जस्तो हिजो भर्खर उम्मेदवार दर्ता होइन, उम्मेदवार दर्ता गर्दाखेरि चाहिँ त्यहाँ विपक्षी दलकाहरूको
टिकट ल्याएको 2 दिनमा मैले राजनीतिज्ञ भए त म 2 दिनमा त म राजनीतिज्ञ हुन्न होइन, तर एउटा सामाजिक काम गर्ने मान्छे चाहिँ राजनीतिकमा नआए को आउँछ त?
अलिकति अनुभव त
समाज बुझेको, समाज भिजेको, समाजलाई कसरी अगाडि बनाउने, समाजमा भएको व्यथिति कसरी हटाउने, भ्रष्टाचार कसरी हटाउने, एउटा समाजसेवीलाई नै थाहा हुने हो क्या त्यो कुरा चाहिँ। भित्री भित्री कुरा थाहा हुन्छ। अब चुनावमा धेरै चलखेल हुन्छ, रणनीति के के हुन्छ, त्यो कुरा मलाई थाहा छैन होइन।
हो।
त्यो कुरालाई अब सिक्दै जाउँला होइन। अनि त्यो कुरा चाहिँ समाजसेवीले नै गर्ने हो क्या। समाज के यो राजनीतिकमा आउनु भनेको समाज सेवाको उच्चतम बिन्दु हो क्या भाइ, बुझ्नुभयो
तपाईँलाई
जस्तो धादिङ
नि। कुनै एउटा मैले हिजो कुनै 5000 अथवा चाहिँ 2000 अथवा 2जना मान्छेलाई सहयोग गर्न सक्थेँ भने आज मैले 3 करोड जनताको लागि प्रतिनिधित्व गरेर मैले काम गर्न सक्छु के। यो पनि समाजसेवा हो नि त।
क्षेत्रमा एकबाट चुनाव लड्दै, धादिङ क्षेत्रमा एकबाट चुनाव लड्दै हुन्छ, त्यस्तो धादिङ क्षेत्रमा एकबार चुनाव लड्दै हुन्छ, धादिङको क्षेत्रमा एकको जनतालाई कसरी चाहिँ तपाईँले टिकट भोटको लागि अपेक्षा गर्नुहुन्छ, कसरी पगाल्नुहुन्छ जनताको लागि?
ल 2 होइन 5 मिनट भयो। हजुर,
ल ठ्याक्कै भन्नुहोस् त।
उहाँहरूलाई पगाल्नै पर्दैन। उहाँहरूले मैले के के गरिरहेको छु मोमेन्ट्सहरू होइन, म जर्मनी फर्केर आइसकेपछि मैले जति पनि काम गरिरहेको मोमेन्ट्सहरू उहाँले देख्नु भएको छ। जेनजी आन्दोलनमा आशिका तामाङ्ग के हो भनेर चिनिसक्नु भएको छ होइन। त्यो म यो हो फलानु आशिका तामाङ्ग हो भनेर मैले चिनाउनु पर्दैन। यो माटोले, यो धुलोले, यो हावाले, यो पातले सबैले आशिका तामाङलाई चिनेको छ।
अनि त्यो
टुरिस्ट उम्मेदवार चाहिँ धादिङमा आयो भनेर नि त्यो तपाईँलाई हिजो भनिरहेका छन् क्या, के हो यो?
विरोध भइरहेको
हो, त्यो टुरिस्टले भन्नुभएको छ। उहाँहरू अब कसले भन्नुभएको छ? तपाईँले भन्नुभयो कि अरूले?
होइन, अन्य विपक्षी पार्टीको
धादिङले त भन्नुभएको छैन। अब
त्यहीँका स्थानीयले पनि विरोध गरे अस्ति तपाईँलाई,
होइन, विरोध गर्नुभएको होइन। उहाँहरूको कस्तो भने पार्टीभित्र चाहिँ अब त्यसरी आकाङ्क्षी जुन हुन्छ नि उम्मेदवार पनि हुँदो रहेछ भन्ने त्यो मलाई थाहा थिएन। अनि उहाँहरू एकैछिन अब हिजोसम्म मैले टिकट पाउँछु भने ढुक्क परेर बसेको मान्छे एउटाले आएर लग्यो भन्ने त्यस्तो परेको।
तिनले असहयोग गर्लान् कि त चुनावमा? कसरी अब त्यसलाई फकाउनुहुन्छ, कसरी मिलाएर लानुहुन्छ?
त्यो त त्यही दिन एकछिनमै उहाँ हामी उहाँ कोजी रेस्टुरेन्ट चाहिँ उहाँ गएर उ गरेर मिटिङ बसेर त्यो छलफल गरेर हात समातेर ल अब है आशिका तामाङलाई नै उठाउने भनेर मलाई जसले यहाँ भन्नुभएको थियो जो मिलिसक्यो,
भनेपछि धादिङ एकमा घन्टी पक्का बज्छ।
आशिका तामाङले धादिङ एकलाई चाहिँ कसरी बुझ्न सक्छ?
पक्का होइन पक्का।
सानैदेखिबाट धादिङमा भनौँ न त्यो तपाईँको अलिअलि आलोचना भयो क्या त्यो कुरालाई चाहिँ।
हो हो हो
अब त के छ तपाईँ
होटल व्यवसायसँग अलिकति आलोचना थियो, त्यसलाई कसरी हेर्नु भएको छ?
हो
होटेल व्यवसायीहरूले देला नि त तपाईँलाई भोट?
यस्तो के बासी भात बेच्न हुँदैन, बासी भात बेच्यो भने हाम्रै धादिङको चाहिँ बिजेत हुन्छ। म इज्जत बचाउन गएको क्या धादिङको, बुझ्नुभयो नि। पहिल्यैदेखि कसरी हुन्छ यो धादिङलाई सफा बनाउनु पर्छ, यहाँ चाहिँ कुनै पनि दाग लाग्नु हुँदैन, यहाँ कुनै एक रुपियाँ पैसा पनि लुटतन्त्र हुँदैन होइन, कुनै एउटा भ्रष्टाचार हुन्न, त्यो भन्ने कुरा म लागिरहेको थिएँ नि त होइन। त्यो क्रममा चाहिँ अब त्यो भयो कुनै घटनाहरू त्यस्तो क्रममा काम गर्दै जाँदाखेरि राजनीतिमा नि हुन्छ नि, सामाजिक काम गर्ने मान्छेले मात्रै हुने होइन नि त होइन।
इन्सिडेन्ट भयो।
यो कुराहरूलाई चाहिँ अब मैले अब कुनै ठाउँमा आवेगमा आएको कुराहरू मैले माफी पनि मागिसकेँ होइन। अबबाट मैले त्यस्तो गल्तीहरू गर्दिनँ, एकदमै संयम भएर त्यो कामहरू गर्छु। ल
भनेपछि घन्टी बज्छ होइन दिदी?
तपाईँ
बच्छ बच्छ घन्टी बच्छ, ल घन्टी
दिदी के हुन्छ अब तपाईँको काम के हुन्छ त्यहाँनिर सुरुवातमा भनौँ न, तपाईँले जितिसकेपछि धादिङवासीलाई के गर्नुहुन्छ? सानोबाटै सुरुवात गर्नुपर्छ भनिन्छ नि त,
त्यो सानैबाट रोडबाट हुन्छ मेरो सुरुवात।
के छ अब? टोयलेट बन्छ सार्वजनिक शौचालयहरू,
तिमी
सडक सडकमा
टोयलेट बन्छ, हरियाली हुन्छ, फुल फुल्छ, त्यहाँ चाहिँ धेरै विकास हुन्छ। बाटोघाटो नबनेका 15 वर्षदेखि नबनेका बाटोघाटो बन्छन्। धारामा के अरे धारा छ, के अरे ऊ छ, टुटी छ होइन, पानी आउँदैन, त्यस्तो ठाउँबाट पानी आउँछ, सबै हुन्छ क्या, बिस्तारै हुन्छ।
पानी आउँदैन।
सांसद बन्दैमा त्यत्रो काम गर्न सकिएला र?
पहिला बन्न त देऊ न भाइ। अब
बाथरुम र अब डस्टबिनहरूको खाँचो छ पहिला त, तपाईँले भनिदिनुहोस् न यो।
हो त्यो पोल पोलमा डस्टबिन झुन्डिन्छ, सबै मेरो प्लानिङहरू छ क्या।
अनि बासी भात महँगो पैसा तिरेर बासी भात खान पर्ला कि नपर्ला अब?
त्यति मात्रै होइन, त्यहाँको मान्छेलाई होइन बासी भातको त अन्त्य भइसक्यो, धादिङमा छैन त्यस्तो अहिले। इच्छा कामना गाउँपालिकासम्म धादिङमा तपाईँले जानुहोस्, तपाईँले तातो तातो भात खान पाउनुहुन्छ अहिले। हेर्नुहोस् है, म आफै भिजिट गरेको होइन, टुबी अनि धार्कीतिर तपाईँको उतिखेर गएपछि मात्रै ल आजका दिदी आउनुभयो, म आएको दिनमा म छड्के चेक गर्न जाँदाखेरि नि उहाँहरूले अहिले तपाईँहरू गएपछि मात्रै तातो तातो भात दिनुहुन्छ होइन। त्यो अब त्यो कस्तो भने धुलो फोहोर मैला त्यो किन भन्दाखेरि त्यो बाटो पनि त बनाएको छैन नि त होइन, उहाँहरूलाई मात्रै दोष दिने कुरा आउँदैन कि। अहिले उहाँहरू एकदम सचेत हुनुहुन्छ, कसैले पनि कुहिएको बासी भात अथवा त्यस्तोहरू बेच्नुहुन्न, एकदम राम्रो हुन्छ होइन, त्यो कुरा भन्न चाहन्छु।
चुनावमा पैसाको अलिकति खेलखाल हुन्छ,
तपाईँको मतदातालाई के भन्नुहुन्छ त अब लास्टमा?
हजुर हजुर हजुर।
पैसा पेलिन्छ भन्ने कुरा गरिन्छ, कि यसलाई कसरी हेर्नु भएको छ धादिङ क्षेत्रमा एकमा?
अब खर्च चाहिँ हुन्छ। अब हिँड्दाखेरि अब कोही मान्छे चुनावीमा प्रचारमा हिँड्दाखेरि होइन, तपाईँको अब मसँग हिँड्ने मान्छे 50 जना हुनुहुन्छ, अनि उहाँहरूलाई भोकभोकै लिएर हिँड्न मिल्यो त? मिलेन नि त। उहाँहरूलाई खुवाउनु पऱ्यो चिया, एटलिस्ट पानी एउटा मिनरल वाटर भए पनि दिनु पर्यो, चिया खुवाउनु पर्यो, अलिकति खाजा भए पनि खुवाउनु पर्यो होइन। त्यस्तो कुराहरू खर्च चाहिँ हुन्छ भाइ, तर त्यो तपाईँको पैसा दिएर चाहिँ तपाईँले भोट किन्छु भन्ने त्यो चाहिँ हुँदैन, त्यो चाहिँ अन्त्य भइसकेको छ धादिङमा, त्यस्तो हुँदैन जस्तो मलाई लाग्छ।
जस्तो चितवनमा अब चितवन क्षेत्र नम्बर 3 मा चाहिँ
उताको कुरा नगर्नु भाइ, मलाई एकदम हतार छ
अब लास्ट
ल अन्त्यमा के भन्नुहुन्छ,
कि 2 मिनट भनेर 10 मिनट।
तपाईँ के भन्नुहुन्छ अन्तिममा
अन्त्यमा के भन्नुहुन्छ, अन्त्यमा?
अन्त्यमा धादिङ जनता एक नम्बर बासीलाई भन्नुहोस् ल तपाईँको सन्देश।
धादिङका जनतालाई के भन्नुहुन्छ तपाईँ?
धादिङ एक नम्बर वासीलाई म के भन्न, 1 नम्बर र 2 नम्बर वासीलाई के भन्न चाहन्छु भन्दा घन्टीलाई जिताउँ होइन, अब भोट केमा घन्टीमा होइन, अब जसरी हुन्छ एनी how घन्टीलाई जिताऊ अभियान चाहिँ अब हाम्रो लागू छ र धादिङवासीलाई पनि यही अनुरोध गर्न चाहन्छु है त।
क्षेत्रमा कति सिट आउला दिदी?
हस्, धन्यवाद। हस्।
ल ल ल ल भाइ,
पज गरिदिनु।
हजुर कहाँ 15 रुपियाँमा आउँछ?
डराउँछन् होइन।